नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी नेपालको न्यायालयको बारेमा कुराकानी गर्नेछौँ र भर्खरै नवनियुक्त प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले नेपालको न्यायालयको सुधारका लागि के कति गर्न सक्नुहोला, त्यसको हाम्रो स्वयं न्यायालयभित्रको क्षमताको कुरा, व्यक्तिगत रूपमा उहाँले गर्न सक्ने कुरा, प्रत्येक प्रधान न्यायाधीश नियुक्त हुने बित्तिकै सुधारका थुप्रै योजनाहरू ल्याउनुहुन्छ, तर निस्कँदै गर्दाखेरि कति काम गरेँ भनेर उहाँहरूले त्यो जनतालाई बताउनुहुन्न। चोलेन्द्र शमशेर राणा जो प्रधान न्यायाधीश हुनुभएको छ, उहाँले त्यो ब्रेक गर्न सक्नुहुन्छ कि? किनकि अरू प्रधान न्यायाधीशलाई भन्दा उहाँलाई अवसर छ समयका हिसाबले, अरू अन्य कुनै कारण बिचमा परेन भने उहाँले करिब 4 वर्ष नेपालको न्यायालयको नेतृत्व गर्नुहुनेछ र त्यो भनेको एउटा निकै लामो समय अवधि हो। त्यसले न्यायालयको सुधारका लागि केही काम गरौँ भन्ने चाहने भने थुप्रै सम्भावनाहरू पनि छन्। आज म यिनै विषयमा कुराकानी गर्नेछु र मसँग हुनुहुन्छ सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिम्सिना। डाक्टर कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अवसर समयका हिसाबले हेर्ने हो भने चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई जुन समय प्राप्त भएको छ त्यो चाहिँ प्रशस्त समय मान्न सकिन्छ नि, होइन?
होइन, विश्वनाथ उपाध्यायपछि चोलेन्द्र शमशेर राणाको अवधि सबभन्दा बढी हो। यो अर्थमा अब 4 वर्ष लगभग उहाँको अवधि छ।
लगभग
गरौँ भन्दा चाहँदा धेरै काम हुनसक्छ।
उहाँले के के गर्न सक्नु होला सक्नु नहोला एउटा पाटोमा हामी छिरौँला नै। त्यस अगाडि चाहिँ उहाँले चाहँदाखेरि उहाँको हात बलियो बनाउन चाहने तत्त्वहरू के के आवश्यक पर्छ त्यसको बारेमा अलिकति कुरा गरौँ न।
न्यायपालिकालाई हेर्नुहोस्, संविधान, कानुन र इभन बाहिरी सपोर्टको हिसाबले न्यायपालिकालाई काम गर्न कुनै अप्ठ्यारो छैन। संविधान त सुरक्षित, मर्यादित र एउटा स्थापित निकाय हो सर्वोच्च अदालत
जनस्तरबाट अत्यन्तै विश्वास प्राप्त निकाय पनि हो, होइन?
निकाय हो। एउटा प्रोटोकल्ली मात्र होइन, पावरफुल्ली पनि सर्वोच्च अदालत र मातहतका अदालतहरू स्थापित निकाय हुन्। त्यसकारण गरौँ भन्दा धेरै कुराहरू गर्न सकिन्छ। र संसारकै कुरो गर्ने हो भने लोकतन्त्रको वास्तवमा संस्थागत गर्ने कुनै निकाय छ भने त्यो न्यायिक निकाय अदालतहरू हुन्। किन भन्दा अरूको उप अपिल लाग्छ, अरू कसैले पनि गरेको काम उप उजुर लाग्छ। सर्वोच्च अदालतले गरेको काम उप उजुर गर्ने ठाउँ छैन। त्योभन्दा माथि भनेको राजनीति मात्रै हो। त्यो राजनीति भनेको पनि जनता हो। त्यो जनता भनेको पनि संविधान परिवर्तन हो। संविधानको रक्षक अदालतलाई मान्नुको कारण अदालत न्यायिक रूपमा सर्वोच्च छ। न्यायिक सर्वोच्च छ भनेको अर्थ हामी संवैधानिक सर्वोच्चतामा छौँ।
अझ एउटा अझ प्रश्न गरौँ कि राज्य सञ्चालन गर्ने निकायको कार्यकारी निकायको हिसाबले कुरा गर्ने हो भने एउटा त सामान्यतया बहुमतको सरकार हुन्छ, त्यसलाई हामी बलियो नै मान्छौँ, होइन? त्योभन्दा माथि भनेको 2/3 हुन्छ जो अहिले हाम्रो देशमा अभ्यासरत छ।
हो,
कहिलेकाहीँ एब्सोल्युट चाहिँ नि 100% पनि हुन सक्ला, त्योभन्दा ठुलो त कार्यकारी अधिकार हुन्न। तर त्यसले गरेको निर्णयहरूमाथि पनि पुनरावलोकन गर्ने, न्यायिक चाहिँ नि निरूपण गर्ने, नराम्रा निर्णयहरू गरेका छन्, संविधान कानुनभन्दा विपरीत गरेर गरेका छन् भने त्यो काटिदिने अधिकार प्राप्त निकाय भनेको के अरे न्यायालय हो।
चुनाव नलडिकन चुनाव लड्नेहरूले गरेको कार्यको नेकीबेदी राखेर जनतालाई न्याय दिने काम चाहिँ अदालतको हो। त्यसकारण डेमोक्रेसीको मर्म भनेको चुनाव हो नि, तर चुनाव जित्नेहरूको पनि संविधानको कसीमा चाहिने निर्णायक रूपमा चाहिने यो ठिक र यो बेठिक भन्ने हैसियत राख्ने अदालत हो। त्यसैले अदालतले गर्न नसक्ने भन्ने हुँदैन। अब बाँकी रह्यो गर्न छ कि गर्दैन भन्ने कुरा हो। विलिङनेस र कमिटमेन्ट, यो दुईटा, नेतृत्वको विलिङनेस, नेतृत्वको कमिटमेन्ट र संस्थाको साखलाई जोगायो भने काम धेरै हुन सक्छ।
अब संस्थागत हिसाबले हेर्ने हो भने उहाँलाई आजका दिनमा नेपालको न्यायालयमा म केही गरेरै देखाउँछु, होइन, म केही गरेरै निस्कन्छु भन्ने हो भने जुन समयका हिसाबले उहाँलाई जति अवसर प्राप्त छ, संस्थागत हिसाबमा चाहिँ त्यो सहयोग उहाँले प्राप्त गर्न सक्नुहुन्छ कि सक्नुहुने छैन?
मलाई के लाग्छ भने यो असम्भव छैन, एकदमै सम्भव छ। पहिला उहाँले के देखाउन सक्नुपर्छ भने मेरो विगत हेरेर अथवा चाहिँ संसदीय सुनवाईका कुरा सुनेर अथवा चाहिँ अरू कसैले के भन्छ भनेर विश्वास नगर, मैले गरेको काम हेर, म यो नेपालको न्यायालयलाई संविधान, कानुन र न्यायको मान्य सिद्धान्तको आधारमा कसैसँग नझुकी, संविधानको अगाडि मात्रै झुकी, संविधानको भाषाको मर्मलाई बुझेर म न्याय गर्छु, यसमा म कसैसँग कम्प्रोमाइज गर्दिनँ भन्ने म्यासेज दिनुपर्छ पहिला, फर्स्ट कुरो। र आफूले गल्ती गर्नु हुँदैन र पहिला टेस्ट मबाट गर भन्नुपर्छ। मबाट टेस्ट गर, मैले गल्ती गर्दिनँ र मैले गल्ती गर्नेलाई छाड्दिनँ, यति कुरो प्रधान न्यायाधीशले भने पुग्छ। अब बाँकी कुरो मलाई थाहा छैन, थाहा पाउने मान्छे छन्, थाहा पाउनेको म हेल्प लिएर अगाडि बढ्छु र त्यो हेल्प पनि एक्लै कसैसँग सोध्दैन, त्योसँग सोधेको कुरो भेरिफाई गरेर मात्रै इम्प्लिमेन्ट गर्छु भन्ने मात्रै विचार भयो भने प्रधान न्यायाधीशलाई पुग्छ। प्रधान न्यायाधीशले सबै कुरो जान्न नै जरुरी छैन, जान्ने मान्छेहरू नि छन्, भनिदिने मान्छेहरू छन्, सल्लाह पनि प्राप्त हुन सक्छ। त्यो सल्लाहलाई अल्टरनेटिभली अरूले के भन्छन् भनेर चेक गरेर इम्प्लिमेन्ट गरे पुग्छ। किनकि संसारमा कोही मान्छे पनि सुपरम्यान भएर चलाउने होइन, संसार चलाउने भनेको एभरेज मान्छेले हो।
सबै पूर्ण हुँदैन, सम्पूर्ण हुँदैन।
तर एभरेज मान्छेमा कमिटमेन्ट हाई भयो भने काम पूर्णता हुन्छ, मैले देखेको। त्यसैले हेर्नुहोस्, गौतम बुद्ध 2500 वर्षपछि फेरि अर्को जन्मिया छैन नि। अहिले सबै मान्छे मार्क्सिस्ट भन्छन्, कार्ल मार्क्स एक फेरि जन्मिया हो, गान्धी भन्छन्, गान्धी एक फेरि जन्मिया हो। ती फेरि फेरि पटक पटक जन्मदैनन्। तपाईँले चाहिँ नि एउटा मान्छेको लागि दिएर 200 2000 वर्ष भजाउनु पर्ने स्थिति हुन्छ। हामी त एभ्रिडे काम गर्छौँ। त्यसैले मलाई लाग्छ एभरेज मान्छेले एक्स्ट्रा अर्डिनरी काम गर्न सक्छ। यो कुरो मानेर लोकतन्त्रमा अगाडि बढ्नुपर्छ।
म गर्छु या गर्दिनँ भन्ने प्रतिबद्धता र इच्छा शक्ति सबैभन्दा ठुलो कुरा होइन।
इच्छा शक्ति र सबभन्दा ठुलो कुरो, मैले नजानेका कुरा छन्, मैले जान्न चाहन्छु भन्ने मात्रै भयो भने पनि नजान्ने मान्छेले पनि चलाउन सक्छ।
प्रशासनिक हिसाबले हेर्ने हो भने चाहिँ उहाँको मातहतमा रहेको होइन, उहाँ अब न्यायालयको अहिले नेतृत्व गरिरहनु भएको छ। सर्वोच्च अदालत पहिलो त उहाँको सबभन्दा ठुलो हात खुट्टा जे भने पनि सर्वोच्च अदालत मातहतको प्रशासनिक निकाय नै होला। त्यसरी हेर्ने हो भने चाहिँ उहाँलाई बल पुग्ने ढङ्गको अवस्था छ कि छैन? तपाईँ त त्यहाँ बसेर लामो समय काम पनि गर्नुभयो, संस्थागत सुधारको कुरा गर्ने न्यायालयभित्रको हो भने त तपाईँ एकजना व्यक्ति नै हो जसले त्यहाँभित्रको थुप्रै रिफर्मका अभ्यासहरू प्रशासनिक ढङ्गबाट तपाईँले त्यहाँ गरेर पनि निस्कनु भएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो सम्भावना उहाँलाई कतिको बल मिल्नेछ?
सम्भावना छ। एउटा कुरो, एउटा प्रधान न्यायाधीशले मैले चाहेँ भने म गडबड गर्दिनँ, तपाईँहरू मलाई सहयोग गर्नुहोस् भन्ने एउटा के के काम गर्नुपर्दछ भन्ने एउटा हामीसँग डकुमेन्ट पनि छ। अहिले न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजना नै छ। त्यो योजना बनाउँदा सबैको संलग्नता पनि छ, त्यसमा स्वामित्व भाव पनि छ, त्यसमा लेखिएका कुराहरू ठिक पनि छन्। त्यसैलाई चाहिँ मूल मन्त्र मानेर चलायो भने पुग्छ, के पनि गर्नु पर्दैन। तर चलाउन चाहिँ इच्छा हुनुपर्छ, समय दिनुपर्छ र त्यसको लागि अलिकति चिन्तन पक्ष चाहिँ जरुरी छ।
अब व्यक्तिगत रूपमा उहाँतिर फर्क्यौँ। संसदीय सुनवाईमा पनि केही प्रश्नहरू उठे जुन उहाँले गरेको निर्णय फैसलासँग सम्बन्धित थियो। र कहिलेकाहीँ के हुन्छ भने न्याय मैले दिएँ या गरेँ फैसला गरेँ भनेर मात्रै पनि भएन, त्यो दुनियाँले हेर्दा पनि न्याय भएको पनि देखिनुपर्छ र जसले न्याय प्राप्त गरिरहेको छ उसले पनि मैले सही समयमा सही ढङ्गले न्याय पाएँ है भन्ने कुरा उसले पनि अनुभूत गर्न सक्नुपर्छ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ उहाँमाथि जे जे प्रश्नहरू उहाँका फैसलाहरूमाथि टेकेर गरिएका छन् त्यो हिसाबले चाहिँ उहाँबाट हामी कति अपेक्षा गर्न सक्छौँ त्यो पृष्ठभूमिलाई राखेर चाहिँ?
होइन, अहिले त सिम्पल कुरो छ। अहिले पिपुलले के भनिरहेछ न्यायपालिकामा, जज सपिङ हुन्छ, न्यायाधीशको सपिङ हुन्छ,
न्याय प्राप्त हुने होइन, न्याय किन्नुपर्छ भनिन्छ सिधा भाषामा भन्ने भने।
होइन, किन्नुपर्छ एउटा भन्ने छ। त्यसलाई हटाउन के गर्नु पर्यो भन्दा प्रधान न्यायाधीशका यो ग्रुपका न्यायाधीश हुन्, यो होइन भन्ने जुन मानस पटलमा गयो नि समाजमा, त्यसलाई फर्स्ट स्टकमै घटाउनुपर्छ। सबै न्यायाधीश बराबर हुन् सर्वोच्च अदालतका, ती न्यायाधीशहरू कुनै ग्रुपमा लाग्नु हुँदैन, उनीहरूको एउटै काममा न्याय गर्नु भन्ने म्यासेज दिएर यो प्रधान न्यायाधीशको यो ग्रुप, यो अर्काको यो ग्रुप, यो ग्रुपमा पऱ्यो भने यो यस्तो ग्रुप, यो चाहिँ स्वच्छ ग्रुप, यो चाहिँ भ्रष्ट ग्रुप भन्ने छ नि, त्यो हुनु हुँदैन। पहिला ती सबैलाई स्वच्छ बनाउनुपर्छ। फर्स्ट कुरो, यदि जुन म्यासेज बाहिर गएको छ ती सबै स्वच्छ छन्, सबै सक्षम छन्, यिनले न्याय दिन्छन्, तलमाथि भयो भने प्रधान न्यायाधीशले बाँकी राख्दैन भन्ने चाहिँ हुनुपर्छ। त्यति कुरो म्यासेज जानुपर्छ। त्यति म्यासेज जान सक्यो भने अनि काम राम्रो हुन्छ। त्यहीँभित्र गुटहरू हुनु हुँदैन। मैले देखेको, मैले अनुभव गरेको सर्वोच्च अदालत त एउटा हो नि, त्यहाँ विभिन्न न्यायाधीश छन्, विभिन्न।
पछिल्ला वर्षहरूमा हामी सर्वोच्च अदालतमा जुन खालको व्यथिति देखिरहेका छौँ त्यो व्यथिति अब स्वयं प्रधान न्यायाधीश बन्नेहरूले भनेका छन् कि यहाँभित्र चाहिँ भ्रष्टाचार छ, अनियमितता छ, यसलाई चाहिँ ठिक लगाउनु मेरो पहिलो काम हुन्छ भनेर जसले चाहिँ नि शपथ लिएर आएको हुन्छन्, शपथ लिएर त्यहाँ प्रवेश गर्ने बित्तिकै कुर्सीमा बसेपछि भन्ने शब्द यही हो हामीले सुनेको होइन, पब्लिकली उहाँहरूले स्वीकारेको कुरा
होइन, त्यहाँभित्र त्यहाँ सबभन्दा गाह्रो कुरो के हो भन्दा न्यायाधीशको मनोविज्ञान। जब कुनै न्यायाधीशले, प्रधान न्यायाधीशले अथवा उनीहरूको एउटा ग्रुपले मलाई चाहिँ नै पेलिरहेछ, राम्रो न्याय मुद्दा दिँदैन, अर्को आफ्नो आफ्नोलाई दिन्छ, अथवा चाहिँ कसैले हुने र नहुने मुद्दा भन्ने टाइपको छ, ती सबै कुराहरू जबसम्म हुन्छ नि तबसम्म न्यायपालिकाको साख माथि उठ्दैन। त्यो हुनलाई सबै मुद्दा बराबर हुन्, सबै न्यायाधीश बराबर हुन्, तिनीहरूले संविधान र कानुनभन्दा बाहिर हेर्दैनन्, उनीहरूसँग एउटा निष्पक्षता छ भन्ने कुरो जनमानसले विश्वास गर्नु पर्यो। त्यो फेरि भनेर हुँदैन, भाषण गरेर पनि पुग्दैन, त्यो गरेर देखाउनु पर्छ।
गरेरै देखाउनु पर्यो।
मैले हिजो नै प्रधान न्यायाधीशलाई बधाई दिँदा मैले भनेको थिएँ, सर्वोच्च अदालतमा 101वटा मुद्दा छन् जहाँ पब्लिकको निगरानी छ। ती पब्लिकको निगरानी भएका मुद्दाहरूमा ट्रान्सपरेन्टली एउटा न्यायका मान्य सिद्धान्त, विधिशास्त्रीय मान्यताहरूको आधारमा फैसला गरेर ल हेर, यो संसारको जुन कुना लए पनि हुने यही हो, कानुनले योभन्दा बढी भन्दैन, हामी योभन्दा बढी गर्न सक्दैनौँ भनेर भन्न सक्ने स्थितिको न्याय दिने हो भने अहिलेसम्म गिरेको साख, म भन्छु यो 68 वर्षै भन्नु, 7 सालपछिको 68 वर्षसम्म तल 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 पुगेको न्यायपालिकाको साख एकैचोटि सगरमाथाको टुप्पोमा पुग्छ। त्यो हिम्मत हुनु पर्यो, त्यो भिजनले प्रधान न्यायाधीश चल्नुपर्छ र न्यायपालिकामाथि कुनै किसिमको टिका टिप्पणी र दोष नलाग्ने कार्यमा जानुपर्छ।
तपाईँलाई के लाग्छ त्यो हिम्मत, त्यो आँट, त्यो इच्छा शक्ति वर्तमान प्रधान न्यायाधीशले देखाउन सक्नुहोला? किनभने तपाईँले व्यक्तिगत रूपमा पनि थुप्रै न्यायाधीशहरू प्रधान न्यायाधीश भएर गएकाहरूलाई पनि हुनेवालालाई पनि तपाईँ चिन्नुहुन्छ।
मैले लगभग सबै यो जेनेरेसनका सुरुदेखिकै सबै प्रधान न्यायाधीश चिन्छु र लगभग धेरैसँग मैले सँगै काम गरेको छु। मलाई अहिले के लाग्छ भने अहिलेको वातावरण त्यति सहज छैन, डिमान्ड साइड एकदम हाई छ, नागरिकका अपेक्षाहरू चुलिएका छन्, मान्छेमा संयमता, सहनशीलता र विवेकशीलताको क्रमशः क्षयीकरण भएको छ। यो अवस्थामा केही कठिनाइ हुन्छ। अझ मलाई भन्नुहुन्छ भने 2-3 महिना 4 महिना यो कठिनाइबाट झेल्न पर्ने हुनसक्छ, तर होइन है, अहिलेको प्रधान न्यायाधीशले अब विगतलाई बिर्सेर आगतलाई सम्झेर हिँड्नु भएको छ भन्ने कुरो देखाउन सक्नुभयो भने सम्भव छ।
फेरि अर्को उहाँलाई अवसर पनि छ नि, तपाईँले भने जस्तो यति विघ्न व्यथिति भएको समयमा उहाँ प्रवेश गरिरहँदाखेरि उहाँले दुईटा मात्रै काम राम्रो गर्नुभयो भने फेरि नेपाली समाज त के छ भने तपाईँले एउटा राम्रो काम गर्नु भने त्यसलाई देवत्वकरण गरिदिइहाल्छ, तर तपाईँले केही गरी बाटो बिगार्नुभयो र त्यो विगतलाई नै आगत बनाउन खोज्नु हो भनेदेखि त फेरि यही समाज हो, त्यसलाई चाहिँ नि राक्षसीकरण कति चाँडो गर्छ व्यक्तिलाई भन्ने कुरा त क्लियर छ नि।
होइन, म एकदम सिम्पल भन्छु, उहाँले के गर्यो भने हुन्छ, म 1 2 3 4 भन्छु।
जस्तो
उहाँले बालुवाटारको आफ्नो क्वार्टरमा कुनै पनि मान्छेलाई नभेट्ने, अफिसियल भेट्ने सर्वोच्च अदालतमा, यो काम चाहिँ अनुपराज शर्माले गर्नुभएको थियो प्रधान न्यायाधीश। मलाई बालुवाटारमा नभेट्नुहोस्, मलाई चाहिँ सर्वोच्च अदालतमा भेट्नुहोस्, बरु म आधी घन्टा पहिला आउँछु। कुनै पनि सन्देहास्पद मुद्दासँग सम्बन्धित अथवा कुनै कुरो ल्याउने जस्तो मान्छे छ भन्ने लाग्यो र भेट्न पर्ने स्थिति भयो भने एक्लै नभेट्नुहोस्, समूहमा भेट्नुहोस् र सैद्धान्तिक कुरा मात्रै सुन्नुहोस्, व्यक्तिगत कुरा नसुन्नुहोस्। एकदम सबभन्दा न्यायाधीशले गर्नुपर्ने दोस्रो कुरो होइन। तेस्रो कुरो, मुद्दाका पक्ष विपक्ष भोज भतेर पार्टीलाई चाहिँ नै एउटा रिजनेबल डिस्टेन्समा राख्नुहोस्, त्यसले गर्दा क्रेडिबिलिटी बढ्छ।
आचार संहिता मात्रै पालना गर्यो भने नि पुग्छ नि, त्यसको लागि अरू केही नै गर्नु पर्दैन।
आज त्यही हो, आज अहिले मैले भनेकै कुरा आचार संहिता हो, त्यसलाई मैले सामान्य भाषामा मात्रै भनेको, के गर्ने के नगर्ने भन्ने कुरामा सोसियल्ली रिजनेबल डिस्टेन्समा राख्नुहोस्, कुरा सबैको सुन्नुहोस्, तर अपत्यारिलो ठाउँमा, अलिकति शङ्कास्पद ठाउँमा गएर कसैलाई नभेट्नुहोस्, खानपिनमा विचार गर्नुहोस् र मनबाट, विचारबाट, व्यवहारबाट अरूले प्रश्न गर्न सक्ने कुरा नगरिकन कानुन बमोजिम गर्ने कुराहरू गर्नुहोस्।
हो हो हो, एकदम एकदम सही कुरा। बस
र जब शङ्का हुन्छ, कुनै कुरा हुन्छ, पब्लिक सेन्टिमेन्टका कुराहरू, पब्लिक सेन्सेसनका कुरा नै आउँछन्, त्यो भयो भने ग्रुप डिसिजन लिने बानी बसाल्नुहोस्, एक्लै डिसिजन नगरेर त्यो अवस्थामा जब ठुला कुराहरू हुन्छन् सामूहिक निर्णयको पद्धति विकास गर्ने। त्यो भयो भने के हुन्छ, ऊ एक्लो पनि पर्दैन, प्रधान न्यायाधीश एक्लो पनि पर्दैन, हिस्सेदारी पनि हुन्छ।
हिस्सेदारी पनि हुन्छ सबैलाई, होइन?
र अरूले पनि के भन्ने हुन्छ, अपनत्व, हामीलाई पनि सोध्नु भएको छ है उहाँले, यो हामी सबैको संलग्नता भएको यो काम भन्ने कुरो जब हुन्छ भने विवादबाट मुक्त हुन्छ।
निर्णयको हिस्सेदारी पनि हुन्छ। हो,
अहिले एउटा व्यक्तिलाई विवादबाट मुक्त गर्ने उद्देश्यले मैले यो कुरो भने होइन, संस्थालाई विवादबाट मुक्त गर्नुपर्ने अवस्था छ।
संस्थाको सही कुरा।
यो अर्थमा मैले यो कुरा
जस्तो मैले अर्को एउटा प्रश्न के जोड्न खोजेको भने स्वयं उहाँ न्यायालयभित्रै पनि कतिपय निर्णयमा उहाँले पूर्व प्रधान न्यायाधीशहरूलाई असहयोग गरेको होइन, त्यो एउटा बेन्च बहिष्कार गरेको भन्नेसम्म चाहिँ इजलास बहिष्कार गरेको कुराहरू पनि गर्नु नै भयो होइन, त्यो कुरा पनि आएको छ। अनि यहाँले जे भन्नुभयो कि त्यो भोलि आफ्नो समयमा पनि त्यो खालको चाहिँ नि दुर्गति ननिम्त्योस् भन्नका लागि उहाँले सबभन्दा बढी होसियारी र सजगता अपनाउनु जरुरी छ। त्यसको त्यो चाहिँ कुन बाटो?
होइन, मलाई त लाग्छ भने तपाईँ जब इमान्दार हुनुहुन्छ नि होसियार हुनै पर्दैन। एकदम बडो सामान्य रूपमा सबैलाई आफ्नो देख्नुहोस्, म सबैको हो भन्ने चाहिँ हुनु पर्यो। र मेरो एउटै मात्रै मन्त्र छ, मेरो धर्म भनेको नि यही हो, संविधानले सेकुलरिजम भन्छ, मेरो सेकुलरिजम भनेको यही संविधान हो, यो संविधानलाई मैले मान्ने हो भन्ने अर्थमा प्रधान न्यायाधीशले लिएपछि र कोही पनि मेरो छैन, सबै मेरो हो, दुईवटा कुरो, कोही पनि मेरो होइन, सबै मेरो हो, कुनै पनि मुद्दा सानो होइन, सबै मुद्दा ठुलो हो, एउटा पर्सपेक्टिभ। अर्को यो ठुलो मुद्दा ठुलै आँखा लाग्छन्, यसलाई चाहिँ सबैको चित्त बुझ्ने गरी, संविधानको चित्त बुझ्ने गरी मैले फैसला गर्छु भन्ने हुनु पर्यो। र त्यो कुरो अब अहिले के चाहिँ हुन्छ, गरेर मात्रै हुँदैन, गरेको देखिनुपर्छ। न्यायको मान्ने सिद्धान्त हो यो, गरेर पुग्दैन, गरेको देखिनुपर्छ।
त्यही हो, देखिनुपर्छ, जनतामा त्यो अनुभूत हुनु पर्यो कि न्याय।
र मैले सधैँ भन्ने गर्छु, लिगल मात्रै गरेर पुग्दैन, लेजिटिमेट गर्नुपर्छ। किनभने कानुनी मात्रै भएर पुग्दैन, वैधानिक हुनुपर्छ। त्यो वैधानिक हुनलाई मन जित्नुपर्छ, विश्वास जित्नुपर्छ, मुटु जित्नुपर्छ। त्यो जित्नको लागि राम्रो काम गर्नु पर्यो।
अब अर्को एउटा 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 चुनौती पनि के देखिन्छ भने समाज यति विघ्न राजनीतिकरण गरिएको छ समाजलाई होइन। तपाईँ अब बाँकी के मात्रै देखिन्छ भने त्यो विद्यालयमा विद्यार्थी भर्ना गर्दाखेरि फलानु दलबाट यति यति कोटा भनेर आउनुभन्दा बाँकी अरू सबै ठाउँमा चाहिँ नि राजनीतिको यति विघ्न हस्तक्षेप भएको छ। न्यायालय स्वयंमा राजनीतिकरणको कति विकृत रूप छ भन्ने कुरा त अब यो किन धेरै उजागर गरिरहनु पर्ने कुरा छ र केही मुद्दाहरू राजनीतिसँग पनि जोडिएका मुद्दाहरू स्वाभाविक रूपमा अदालतमा पुग्छन्। त्यस्तो बेलामा गरिएका र लिएका निर्णयहरूले न्यायालयलाई, न्यायाधीशलाई, स्वयं निर्णयकर्तालाई विवादमा तान्ने परम्परा पनि छ र त्यो अवस्था नआउला पनि भन्न सकिन्न। त्यहाँनिर चाहिँ कसरी
यो बडो राम्रो। अहिलेको कालखण्डमा संसारभरि नै, नेपालमा मात्र होइन, जुडिसियलाइजेसन अफ पोलिटिक्स भनेको राजनीतिको न्यायिकरण, हरेक राजनीतिक विवादको अन्तिम समाधानको लागि अदालत पुग्ने प्रचलनको सुरुवात एउटा, र अदालतको राजनीतिकरण।
पुग्ने?
अदालत न्यायिक मात्रै हुनुपर्थ्यो, अदालतलाई राजनीतिक प्लेग्राउन्डमा लगेर राखियो, नेताहरूको पोल्टामा राखियो र नेताहरू पनि कोट प्याक गर्ने मनसाय लिएर हिँड्न थाले। पोलिटिकल पार्टिजहरू यो न्यायाधीश मेरो यो होइन भनेर आफ्नो अङ्कगणित केलाउन थाले। त्यसकारण त्यसबाट बिग्रियो। त्यसकारण पोलिटिक्सले जुडिसियरीलाई हस्तक्षेप नगर्ने, जुडिसियरीले पोलिटिक्सलाई सम्मान मात्रै गर्ने, त्यसको चाहिँ टाँगामुनि नछिर्ने भन्छु म अर्को कडा भाषामा।
एकदम।
त्यो कुरो भयो भने जुडिसियल इन्डिपेन्डेन्स हुनसक्छ, रुल अफ ल हुनसक्छ। त्यो हुनलाई सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको ख्याल गर्नुपर्छ। र प्रधान न्यायाधीशहरूले अर्को कुरो के विचार गर्नुपर्ने हुन्छ भन्दा राजनीतिक नेता इभन प्रधानमन्त्रीलाई यहाँ कुराहरू आउँछ नि, प्रधानमन्त्री मन्त्रीहरूलाई एक्लै मुद्दाको विषय अथवा अरू कुनै विषयमा आफ्नो क्वार्टरमा बोलाएर अथवा आफू गएर भेट्नु हुँदैन। यदि भेट्नु पर्ने छ भने सामूहिक रूपमा, पोलिसीगत रूपमा, डायलगको रूपमा चाहिँ नि भेट्नुपर्छ। यो एउटा मात्रै कुरा गऱ्यो भने सिद्धिन्छ। र पोलिटिसियन्सहरूलाई सिधा हामी तपाईँहरूलाई रेस्पेक्ट गर्छौँ, तर म पदमा भइन्जेल यो जुनै कुनै मुद्दा मामिला आदि इत्यादिको विषय लिएर कृपया फोन गर्ने, भेट्ने कुरा नगर्नु होला भनेर भनिदिनुपर्छ। सिम्पल। राष्ट्रिय लेभलको कार्यक्रममा बाहेक इन्डिभिजुअल लेभलको कार्यक्रममा प्रधानमन्त्री र प्रधान न्यायाधीश भेटिनु हुँदैन। त्यो त्यो त्यो
त्यसले दुवै संस्थाको गरिमालाई जोगाउने छ भने विश्वास पनि आर्जन गर्नेछ होइन, हो त्यो कुरा।
गरिनुपर्छ, गर्छ, त्यो हिम्मत चाहिन्छ, सरी भन्न सक्नुपर्छ। र म्यानेजमेन्टमा एउटा टर्म छ, if you have to say no don't say yes भन्छ। अहिले भएको के हो भन्दा इभन पोलिटिसियन र न्यायाधीशको कुराहरू गर्दा सो मेनी हामी सुन्छौँ नि, प्रधान राति राति गएर कसैले भेटाइदियो भेटेँ, फलानु क्याफेमा भेटेँ अथवा फलानु घर भेटेँ, त्यो आवाज, त्यो सन्देश र त्यो व्यवहार सबै अग्राह्य हुनुपर्छ। त्यो चाहिँ
त्यो मात्रै होइन, न्यायाधीश बनाउँदाखेरि राति राति बसेर नेताहरूले दिएको लिस्ट बमोजिमका न्यायाधीशहरू नियुक्त गरिए भन्ने कुरा पनि आयो, त्यसको खण्डन कतै भएन होइन।
हो। अब एउटा कुरो भन्दैछु मैले, कतिखेर नियुक्ति गर्ने भन्ने इम्पोर्टेन्ट होइन। 12 बजे नियुक्ति गर्नुहोस् रातिको, 1 बजे गर्नुहोस्, 2 बजे गर्नुहोस्, काम केही फरक पर्दैन। किनकि प्रधान न्यायाधीशले कतिखेर काम गर्यो भन्ने इम्पोर्टेन्ट होइन, के काम गर्यो भन्ने कुरो इम्पोर्टेन्ट हो। त्यसैले अहिले विवाद पनि 12 बजे न्यायाधीश नियुक्ति भएर भएको विवाद होइन। त्यो विवाद न्यायाधीश नियुक्ति गर्ने जुन प्रक्रिया हो नि, र कस्ता मान्छे आए त्यहाँनिर छ।
तर न्यायाधीश नियुक्ति गर्नका लागि अप्नाइनु पर्ने आचरण युक्त भयो कि भएन भन्ने प्रश्न हो।
एकदम सोलिड राम्रो मान्छे, राम्रो हाइट भएको, टावर भएको, जुडिसियस मान्छेलाई 12 बजे राति नियुक्ति गर्नुहोस् न, फरक पर्दैन। त्यसैले म के भन्छु भने तपाईँले राति र दिउँसो यी भनेका यी बाह्य तपसिलका कुरा हुन्, तपाईँले गरेको काम के हो,
कसैले प्रश्न पनि उठाउन्न त्यस्तो कुरामा। तपाईँको इन्टेन्समाथिको कुरा होइन, नियतमाथिको कुरा हो, मनसायको कुरा भयो।
हो त्यसमा कुरो कस्तो क्षमता भएको मान्छेलाई नियुक्ति गर्नुभयो र कसरी गर्नुभयो, कसको चाहिँ डिक्टेसनमा गर्नुभयो अथवा इन्डिपेन्डेन्टली गर्नुभयो, प्रोसेसले गर्नुभयो अथवा विदाउट प्रोसेसले गर्नुभयो, यो बढी इम्पोर्टेन्ट कुरा
विधिशास्त्रमा नै भनिन्छ नि, मनसायको कुरा सबभन्दा ठुलो कुरा छ भनेर होइन।
हो। एकदम। त्यसो भएर मैले आफैले पनि भनेको छु, तपाईँ टाइमको कुरो नगर्नुहोस्, प्रोसेसको कुरा गर्नुहोस् र रिजल्टको कुरा गर्नुहोस्।
अब अर्को स्वयं प्रधान न्यायाधीशले नै भन्नुभयो, संसदीय सुनवाई पनि भन्नुभयो, त्यसपछि अदालत प्रवेश गर्दा गर्दै पनि उहाँले भन्नुभयो कि न्यायालयमा जुन ढङ्गको बिचौलियाको चाहिँ नि हस्तक्षेप र आक्रमण छ त्यो मेरो पहिलो प्रहार हुनेछ त्यहाँमाथि भन्नुभयो। यसको मतलब यो हामी जस्ता चाहिँ नि आम नागरिकले पनि के भन्छ आशंका गरिरहेको केही सीमित व्यक्तिको हातमा चाहिँ नि न्यायालय छ, न्याय केही सीमित व्यक्तिको पहुँचमा मात्रै छ भन्ने कुरा जुन आशंका थियो, स्वयं प्रधान न्यायाधीशबाट त्यो अभिव्यक्त भइसकेपछि यो कुरा चिर्न कति सजिलो होला उहाँलाई?
एकदमै सहिलो हुन्छ चाह्यो भने। पहिला त बिचौलिया भनेको को हो भन्दा जसले मुद्दामा ब्रोकरको काम गर्छ त्यो चिनिन्छ। एउटा त राष्ट्रिय लेभलका ब्रोकर हुन्छन्, तिनीहरूलाई सर्ट आउट गरिदिने है।
सीमित हुन्छ नि त्यो त, किन सबैको हैसियत त्यो चाहिँ नि कसैले आँटै गर्दैन नि,
अनि तपाईँले कसैलाई पनि यो मुद्दाको विषय लिएर मकहाँ नआउनुहोस्, don't talk please stop भन्नु हैसियत राख्नु पर्यो।
हैसियत त दिएकै छैन नि होइन, प्रधान न्यायाधीश भनेकै त्यही हैसियत हो नि।
र होइन त्यो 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 लिगल मैले होइन भने नि कानुनी हैसियत छ, अब व्यक्तिगत हैसियत चाहियो।
तर तपाईँले भनेको जस्तो हो,
र जब जुडिसियल इन्डिपेन्डेन्सको कुरा गर्छौँ, it's not only institutional independence, it is also personal independence. व्यक्ति संस्थामा त स्वतन्त्र छ, तर आफैभित्र कति स्वतन्त्र छ त्यो कुरो महत्त्वपूर्ण कुरा हो। र व्यक्तिगत स्वतन्त्रता न्यायाधीशको गहना हो, त्यो कुरो देखिनुपर्छ। उसको आचार व्यवहार र उसको पद्धतिबाट यो कुराहरू छर्लङ्ग देखियो भने कसैले अविश्वास गर्दैन। तपाईँ उदाहरण हेर्नुहोस् न, केदारनाथ उपाध्याय हुनुहुन्छ पूर्व प्रधान न्यायाधीश, अहिलेसम्म उहाँ हामीसँग जोसँग जहाँसम्म जतिखेर गफर त के छ भनेर कुराहरू हुन्छ, तर कहिले कसैले उहाँको औँला ठडाए केदारनाथ उपाध्यायले यति यताउति गर्नुभयो भनेर कसैले भन्यो? कसैले भनेको छैन, आजसम्म भनेको छैन। कृष्णजङ रायमाझीलाई कसैले भनेको छ? He was जज of the Supreme Court. Krishnajang रायमाझीले यसो गर्नुभयो, तलमाथि गर्नुभयो, यो मुद्दा यसो गर्नुभयो भने तपाईँले कहिले सुन्नु भएको छ? इभन टोपबहादुर सिंह ल पञ्चायतको पालामा पञ्चायतले नियुक्ति गरेको भन्थे, टोपबहादुर सिंहको बारेमा त्यस्ता कुनै कुरा हामीले सुन्यौँ? अरविन्दनाथ उपाध्याय कसैले शङ्का गरे अरविन्दनाथ उपाध्यायले तलमाथि यति रुपियाँ खानुभयो अथवा खानु भएन भनेर कसैले भन्यो? कसैले भन्दैन त।
न्यायिक स्वतन्त्रता र निर्णयका लाई लिएर हेर्ने हो भने त अहिले जति टिका टिप्पणी र आशंका न्यायाधीशहरूमाथि गरिरहेको छ त्यो हिसाबले हेर्नु त पञ्चायतमा भएका न्यायाधीशहरूले गरेका केही निर्णयहरू यस्तो माइलस्टोन राख्ने छन् जसले अहिले मान्छेहरू सम्झँदैछन् पञ्चायतमा पनि यस्तो निर्णय हुन्थ्यो भनेर।
इभन भन्नुहोस् न, काङ्ग्रेससँग नजिक हुनुहुन्थ्यो भन्छ लक्ष्मण अर्याललाई, काङ्ग्रेससँग नजिक हुनुहुन्थ्यो भने पनि लक्ष्मण अर्यालले पैसा खाएर यसो गर्नुभयो त कसैले भनेन त। लक्ष्मण अर्यालको भन्यो न, इन्टेग्रिटीमा कसैले शङ्का उठ्यो?
अथवा काङ्ग्रेसको फेभरमै गर्नुभयो भनेर पनि कसैले भन्न सकेन।
त्यसैले it's not only politics, it is the person. हेर्नुहोस्, त्यस कारण चाहिँ नि त्यो टावरिङ हिम्मत भएको मान्छेलाई कसले कुरा गर्छ? कुरा गर्न सक्दैन। अब कुरा कसलाई गर्छ भन्दा जसले चाहिँ नि घरभित्र पसेर एउटा कुरो गर्छ अनि बाहिर गएर अर्को कुरा गर्छ। यो विवाद आएको नि यही हो। त्यस कारण यी विवादहरूबाट माथि उठ्न सक्नुपर्छ।
अर्को एउटा पक्ष छ, अब कहिले विवादमा पनि आउने, कहिले चाहिँ नि सम्बन्धमा मिलेको जस्तो पनि देखिने, बार र बेन्च बिचको सम्बन्ध होइन। बार भनेको देशभरिका चाहिँ नि हजारौँ वकिलहरूको साझा संस्था हो र बेन्च जसले देशको न्यायालयको प्रतिरक्षा गर्ने जिम्मेवारी प्राप्त गरेको हुन्छ। त्यो बिचको चाहिँ टसल पनि हामी देखिरहेको हुन्छौँ। कहिलेकाहीँ व्यक्तिगत हिसाबमा त्यो ओर्लिरहेको देख्छौँ, कहिलेकाहीँ नीतिगत वैचारिक कुराहरू पनि त्यहाँ देखिरहेको हुन्छ। यो समस्या समाधान गर्नको लागि चाहिँ प्रधान न्यायाधीशलाई कति सहज होला अहिलेको वातावरण?
होइन, के पनि छैन कि गर्ने कुरो जब ठिक कुरो गर्छु भन्यो भने वातावरण आफै आउँछ।
तपाईँको के पनि गर्नु पर्दैन। यो के हुन्छ भने पानी पौडी खेल्न तपाईँ पोखरीमा फालेको मान्छेले बाँच्नको लागि सास फेर्दा मर्छ, पानी पिउनु पर्यो नि सास फेर्दा, तर उसले केही पनि हुँदैन भन्ठानिदियो भने उत्रन्छ। सहजयोग भन्छु म यसलाई। तपाईँले जब सहज रूपमा लिनुहुन्छ कुनै इस्युलाई र तपाईँको जिम्मेवारी बोध गर्नुहुन्छ भने तपाईँलाई सहयोग गर्ने हातहरू पनि आउँछन्, माया गर्ने मनहरू पनि आउँछन्। हेर्नुहोस्, अदालत सुन्दर बगैँचा जस्तो हुन्छ, ल त्यहाँ गएपछि त राम्रो चिज, यहाँ न्याय पाइन्छ, यहाँ कुनैले गडबड गर्दैनन्, कसैसँग गएर केही लाग्दैन, जे हुनुपर्ने हो हुन्छ भन्ने वातावरण हुनसक्छ। तर त्यसको लागि थोरै सुझबुझ अब अहिलेको समयलाई विचार गरेर।
आजको दिनमा न्यायालयप्रति आम मानिसको जुन आशंका छ, अघि पनि हामीले कुराकानीका क्रममा भन्यौँ कि न्याय प्राप्त हुन्छ भन्ने भन्दा पनि न्याय किन्नुपर्छ, पहुँच भएका हातमा मात्रै न्याय छ भन्ने जुन खालको लगभग आम बुझाइ जस्तो हुन थालेको छ। सबभन्दा पहिलो प्रहार चिर्नुपर्ने कुरै यही छ होइन प्रधान न्यायाधीश?
होइन, सबभन्दा ठुलो कुरो कहाँनिर छ भन्नुहुन्छ भने एउटा टोटल सिस्टम अहिले संसार नै कर्पोरेट डनहरूको हातमा छ, सबभन्दा ठुलो कुरो। र अहिलेको क्यापिटलिजम कर्पोरेट क्यापिटलिजम हो। अहिलेका व्यवस्थाहरू धनीहरूले चलाएको व्यवस्था हो, हेर्नुहोस् संसारभरि नै। त्यसकारण अहिलेको वेल ट्रेन्ड नै हेर्नुहोस्, अब संसारको डेमोक्रेसी अथोरिटेरियनिजमतिर उन्मुख छ।
उन्मुख छ।
चाहे तपाईँ इन्डियाको मोदीको कुरा गर्नुहोस् अथवा चाइनाको सी जिनपिङको गर्नुहोस् अथवा चाहिँ ट्रम्पको कुरा गर्नुहोस् अथवा पुटिनको कुरा गर्नुहोस्, है यो सबैको अहिलेको साइकोलोजी के देखिन्छ भन्दा पावर कसरी ग्र्याब गर्ने त्योतिर गइरहेछ।
अमेरिकाको कुरा गरौँ या चाइनाको कुरा गरौँ।
अब त्यो अवस्थामा त्यो political impact, global political impact र ग्लोबल पोलिटिकल हिटबाट आफू नपग्लनको लागि म भन्छु, हेर्नुहोस् त्यो ग्रिन हाउस इफेक्ट जस्तो त्यसबाट प्रभावित नहुनको लागि केही आफ्नो सुरक्षा कवच चाहिँ जरुरी छ। त्यो न्यायाधीशको लागि पनि त्यो जरुरी छ। त्योबाट उनीहरू पनि त्यो रे इभिल I बिचौलिया कुरो भन्नु भएन, अनि त्यसपछि दलालहरूबाट सतर्क र सचेत हुनको लागि केही न केही सुरक्षा कवच पहिरनुपर्छ। त्यो पहिरनको लागि उसँग कुनै डिजाइनिङ चाहिँ त्यहाँ हुनुपर्छ, सोच चाहिँ हुनुपर्छ, त्यो जरुरी छ। किनकि यो कर्पोरेट डनहरूले पोलिटिक्सलाई क्रिमिनलाइज गरेको छ, क्राइमलाई पोलिटिसाइज गरेको छ। त्यसैले क्राइमलाई गरेको पोलिटिसाइजेसन अथवा राजनीतिकरण र राजनीतिमा भएको अपराधीकरणको पनि अनुभव चाहिने र त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने न्यायपालिकाले सोच्नुपर्ने एउटा यो अवस्था छ। अर्को प्रब्लम अहिले के आइरहेछ, धर्म र राजनीति। धर्म व्यक्तिगत कुरा हो, सार्वजनिकरण भएको छ। राजनीति व्यक्तिगत हो, के अरे राजनीति सार्वजनिक हो, त्यो व्यक्तिगत भएको छ। त्यसैले राजनीतिलाई सार्वजनिक र धर्मलाई व्यक्तिगत बनाउन पनि सोच्नुपर्ने स्थिति छ। यो परिस्थितिमा जुडिसियरी समक्ष सबै सहज बाटो छ म भन्दिनँ, धेरै बाटाहरू छन्।
हस् डाक्टर साहब, यसका अरू आयामहरूका बारेमा हामी फेरि पनि कुरा गरौँ न। आज छोटो समय भावनाले हामीले धेरै विषय प्रवेश गर्न सकेनौँ। यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, मलाई बोलाइदिनु भयो।
हस् आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभनेस खबर। नमस्कार।